हर हर महादेव। भदौको 10 गते हरितालिका तीज व्रत परेको छ। भन्न खोजेको हरितालिका व्रत परेको छ। नारीहरूका लागि एकदमै विशेष दिन हो यो। सौभाग्यवान हुनका लागि त यो दिन जति पवित्र दिन अरू कुन छ र? हजुरहरूलाई आज म हरितालिका व्रत सम्बन्धी के के गर्नुपर्छ, के कुरा गर्ने, के कुरा नगर्ने, कसरी पूजा गर्ने, कसरी पूजा गर्न हुँदैन, किन पूजा गर्ने, अनि पुत्रवान अथवा सन्तानवान हुनको लागि के गर्नुपर्छ, अखण्ड सौभाग्य प्राप्त गर्नको लागि के गर्नुपर्छ, म सम्पूर्ण जानकारी तपाईहरूलाई यही शास्त्री सन्तोष युट्युब च्यानल मार्फत दिइरहेको छु र यस्तै धर्म, संस्कार, संस्कृति, विधि विधानका कुराहरू पनि बताउने नै छु। पहिलोपटक हुनुहुन्छ भने यो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्नुहोला। यदि हाम्रो भिडियो हेरिरहनुहुन्छ भने हामीलाई फेसबुकमा, युट्युबमा, इन्स्टामा, टिकटकमा पनि फलो गरेर धेरैभन्दा धेरै माया देखाउन सक्नुहुन्छ है त। कमेन्ट बक्समा एकाबसमा हरितालिका तीजको शुभकामना दिन सक्नुभयो। हर हर महादेव पनि लेख्न नभुल्नुहोला। विशेष गरी यो शुभ दिन कहिले पर्छ भने भाद्रको शुक्ल पक्षको तृतीयाको दिनमा पर्छ। भन्न खोजेको भदौको शुक्ल पक्षको तृतीयाको दिनमा पर्छ। म तपाईहरूलाई सानो सानो कुरा पनि बताउने प्रयास गर्छु कि, किनभने अभाव कहिल्यै पनि तपाईहरूलाई मेरो नहोस् भनेर म चाहिँ तपाईहरूलाई धेरै सिकाउन खोज्छु। हेर्नुहोस् है, अहिले हजुरहरूले व्रत गरिरहँदा सङ्कल्प पनि भन्नुपर्छ, समय, तिथि, मिति, स्थान सबै कुरा थाहा भयो भने त आफै पनि सङ्कल्प गर्न सक्नुभयो। व्रतहरू प्राय सङ्कल्प बिना निष्फल हुन्छन्। सङ्कल्प गरियो भने एकदम धेरै फाइदा हुन्छ। काम्य कर्मको लागि त सङ्कल्प एकदमै अनिवार्य छ। अब हेर्नुहोस् त, भनेपछि हजुरहरूले भदौको सधैँ सधैँ ख्याल गर्नुहोस्, तिथि मिति मतलब भनेको मिति फरक होला, कहिले 5 पर्ला, कहिले 10 पर्ला, कहिले 3 पर्ला, कहिले 2 पर्ला भदौको, अथवा तिथि मिति फरक हुनसक्छ कि। तर हामीले यो कुरा के बुझ्नुपर्छ भने भदौ महिनाको होइन है, भदौ त्यो पक्षको चाहिँ हो। भदौ पक्षको जस्तो यो महिनाको भदौ चाहिँ कहिले सकिन्छ हजुरलाई थाहा छ? भदौकै 22 गते भदौ सकिन्छ र भदौ 23 गतेबाट त हाम्रो के सुरु हुन्छ? अश्विन कृष्ण पक्ष सुरु भइहाल्छ, पितृपक्ष सुरु भइहाल्छ। भनेपछि ख्याल गर्नुपर्छ के भने हामीले भदौको शुक्ल पक्षको हाम्रो तृतीयाको तिथिमा चाहिँ के हुन्छ, हाम्रो सधैँ हरितालिका व्रत मनाउने गरिन्छ। सर्वप्रथम त म सानो प्रसङ्ग भन्छु, व्रत गरेरै श्रीमानको आयु बढ्छ, व्रत गरेर श्रीमान पाइन्छ भने अरू के नै गर्नु पर्यो भनेर हाम्रो समाजमा खुब एउटा यस्ता हुन्छ नि मनगणन्ती कुराहरू चलाइरहेका छन्। तर हामीले के बुझ्नुपर्छ भने हामीले गरेका कामहरू सामान्य कुनै बाटामा हिँड्ने मगन्तेले गरेर गरे होइन कि, हामीले त एकदमै कठोर, एकदमै आफ्नो गन्तव्यलाई पाउँछु नै भनेर आफ्नो त्यो सोचलाई एकदमै बलियो बनाएर र त्यही सङ्कल्प अनुसार काम गरेर एकदमै निष्ठावान नारी भगवती पार्वतीले जुन व्रत गर्नुभएको थियो, जसरी महादेवलाई पाउनुभएको थियो, त्यो व्रत हामी गर्दैछौँ। मनगन्ते सामान्य कुराहरूमा फसेर ए हो त नि, व्रत गरेर पाइने भए किन अरू गर्नु पर्यो, व्रत गरेर श्रीमानको आयु बढ्ने भयो अरू के नै गर्नु पर्यो, त्यसै बिरामी भएको श्रीमानले अब औषधि खान छोडे भयो, मैले व्रत गरेर बाँचिहाल्नुहुन्छ नि। थुप्रै यस्ता तर्कहरू मैले गरेको सुन्छु। बिन्ती छ, यस्ता तर्कहरूको उत्तर सोच्नभन्दा तर्कबाटै पर हट्नुहोस्। यी तर्क होइनन्, कुतर्क हुन्। ईश्वर कहाँ हुनुहुन्छ भनेर सोध्नु चाहिँ तर्क हो। यो संसारमा ईश्वर छँदै छैनन्, म ईश्वरै मान्दिनँ, यो खतमै हो, यो तिमीहरूले मानेको कुराहरू एकदम बेठिक छ भनेर यदि कसैले भनिरह्यो भने त्यो कुतर्क हो, छोडिदिनुहोस्, नमस्कार भनिदिनुहोस्, भइहाल्यो। सकेसम्म म श्रद्धावान मान्छेहरूलाई मात्रै भनेको छु। यदि हजुरहरूलाई साँच्चै श्रद्धा छैन भने बिन्ती छ, मेरो एउटा भ्युज दुईवटा भ्युज घटेर केही हुँदैन, जानु होला। तर हजुरलाई साँच्चीकै भगवान्प्रति श्रद्धा लाग्छ भने मात्रै यो भिडियो पुरा अन्तिमसम्म हेर्नुहोला। कतिपय कुराहरू मलाई नै थाहा हुँदैन, तर भिडियो गराउँदा गराउँदै अचम्म तरिकाले ती कुराहरू प्रकट हुन्छन्, जुन कुरा पछि म आफैले सुन्दा पनि म अचम्म पर्छु, साँच्चीकै म त्यही बोलेको थिएँ र भनेर। हेर्नुहोस्, कतिपय कुराहरू हामीले सोचे भन्दा पनि फरक भइदिन्छन् जब ईश्वरको कृपा हुन्छ।
अहिले हामीहरू हरितालिका तीजको हरितालिका व्रत सम्बन्धी प्रसङ्ग जाँदैछौँ। माता पार्वतीले शिवजीको त्यो कठोर व्रत गरिसकेपछि उहाँकै पिताजीले त्यो पार्वतीको अवस्था देखिसकेपछि अब यिनलाई योग्य विवाह गर्नको लागि त विष्णुजी नै हुनुहुन्छ, एकदमै राम्रा, एकदमै धनी, सबै कुरा हेर्दा। त्यसपछि आफ्नो साथीहरूबाट, सखीहरूबाट हरण गरिएकी हो, त्यो अर्थमा चाहिँ के भएको भने हरितालिका एउटा व्रत भएको। अनि आफ्नो साथीहरूबाट हरण गरिएर एउटा गुफामा गएर व्रत गर्छ। गुफामा गएर व्रत गरेपछि महादेव प्रसन्न भएर सोध्नुहुन्छ, के माग्छौ तिमीले? उहाँले म तपाईँलाई माग्छु भनिसकेपछि त्यो वरदान पुरा हुन्छ। पछि समयको केही समय पश्चात स्वयं पार्वतीले महादेवलाई नै पतिको रूपमा पाउँछिन्। प्रसङ्ग के छ भन्दा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छ, त्यो कठोर व्रत गरेर पार्वतीले पाएकी थिइन्। एक दिन महादेवलाई पाइसकेपछि पार्वतीले आफैले प्रश्न गर्छ, मैले कुन जन्ममा यति धेरै पुण्य गरेको छु जसले गर्दाखेरि मैले हजुरलाई पाएँ भनेर माता पार्वतीले भगवान् शिवजीलाई सोध्नुहुन्छ। त्यो प्रसङ्गमा भगवान् शिवजीले नै भन्नुहुन्छ, म तिमीलाई एकदमै गोप्य कुरा भन्दैछु, म तपाईँहरूलाई भन्दैछु, ध्यान दिनु होला है। यही दिन भाद्रको शुक्ल पक्षको तृतीयाको यो शुभ दिनमा जसले आफ्नो निष्ठा श्रद्धा भक्तिपूर्वक भगवानमा व्रत लगाउँछ, भगवानमा निष्ठा देखाउँछ, भगवानप्रति भाव प्रकट गर्छ, उसले अवश्यमेव भनेका कुराहरू, सोचेका कुराहरू पाउँछ, पाउँछ, पाउँछ। कुरा यति मात्रै होइन, यो प्रसङ्ग त आफ्नो पति पाउने थियो, पति मात्रै होइन, विशेष त अब पति पाउनकै लागि अथवा पतिको सौभाग्य बढ्न, मतलब पतिको आयु बढ्नका लागि, आफू सौभाग्यवान भइरहनका लागि गरिन्छ व्रत। किनभने व्रतको सुरुवातै त्यसरी भएको हो। हामी त अर्ध श्रीमान र श्रीमती त अर्ध भन्छौँ नि त, आधा आधा भन्छौँ नि त। हो, आफ्नो आधा भाग यदि ठिक भयो भने आधा भागले त सुख पाउने हो कि होइन? श्रीमानको आयु बढ्नु, श्रीमान सुखी हुनु, श्रीमान धनी हुनु, श्रीमानको एउटा हुन्छ कल्याण हुनु भनेको नि श्रीमतीको सबै कुरा हुनु त हो नि। तपाईँ दिनभरि काम गर्नुहुन्छ, साँझ आएर श्रीमान चिन्तित भएर बस्नुहुन्छ भने के तपाईँ खुसी बन्न सक्नुहुन्छ त? सक्नुहुन्न। भनेपछि साँझ आएको श्रीमान खुसी हुँदै आउनुभयो भने तपाईँ घरमा जतिसुकै दिनभरिको थकान भए पनि खुसी श्रीमानको अनुहार हेरिसकेपछि तपाईँ के बन्नुहुन्छ? खुसी बन्नुहुन्छ। हो, यही नै हो आफ्नो जीवन पनि कल्याण पाउनका लागि यी नारीहरूले यो गरेको त्याग हो हरितालिका तीजको व्रत। केही कुराहरू छन्, विशेष कुराहरू छन्, म भन्छु, अन्तिमसम्म भिडियो चाहिँ हेर्न नभुल्नुहोला। लामो हुन्छ, लामो भए नआत्तिनुहोस्। यो तीज, यो व्रत, यो भिडियो हजुरहरूकै लागि हो। मैले पनि यति समय निकालेर, यति खोज गरेर, यति पढेर, यति बुझेर, सोचेर हजुरहरूका लागि यो भिडियो बनाउनै पर्छ है भनेर बनाएको छु। भनेपछि हजुरहरूले पनि समय दिएर हेर्नुहोस्, एकपटक नबुझे दोस्रो पटक हेर्नुहोस्, तर ख्याल गर्नुहोस् यो हेर्नै पर्छ हजुरहरूकै लागि भिडियो, व्रत गर्नेहरूकै लागि भिडियो। अब विशेष गरी हजुरहरूले व्रत भन्ने बित्तिकै म भन्छु सकेसम्म पहिलो दिनबाटै, अब पहिलो दिन, ओहो यो हाम्रो हरितालिका तीजको व्रतको पहिलो दिन त कुरै नगरौँ, 12 बजेसम्म नि घरमा भाँडा बजिरहन्छन्, किनकि 12 बजे टन्न खाएर के गर्ने हो, भोलिपल्ट व्रत बस्ने हो। अचम्मको व्रत छ हाम्रो यो पनि, ख्याल गर्नु होला है, यतिसम्म पनि नगर्नुहोस्। व्रत भनेर खानु मात्रै होइन, त्यो जतनामको अब एउटा यस्तो पक्ष पनि छ, जतनामको खाएर भोलिपल्ट नाचेर पचाएर व्रत गर्ने चलन पनि छ भनिन्छ कतिले, यस्तो चलन चाहिँ होइन है। हजुरले सकेसम्म त्यो दर खानु होला, मिठो मिठो मसिनो खानुहोस्, तर सकेसम्म सात्विक अनि सँगै चिल्लो चाप्लो धेरै नहालेको, भोलिका लागि पनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै खानु होला। दरो खाएर बिरामी हुने होइन कि हामी त भोलि व्रत बस्नु छ, त्यही पनि अझै पानी पनि नखाइकन सोच्नुहोस् त, हो भोलिपल्ट अब हजुरहरूले पानी पनि नखाइकन व्रत बस्नु छ।
सकेसम्म वृद्ध, बालक, गर्भवती अनि आतुर के जो चाहिँ मनलाई कन्ट्रोल गर्नै सक्दैन उहाँहरूको लागि त छुट छ। हरिओम तत्सत नमस्कार, हजुरहरूले चाहिँ खान सक्नुहुन्छ। तर यदि हजुरहरूमध्ये पनि यदि गर्न सक्नुहुन्छ भने सकेसम्म गर्भवती महिलाहरूले छोड्नु होला, अनि औषधि खानेहरू मान्छेहरूले छोड्नु होला, नगर्नुहोस्, यति कठोर गरेर नगर्नुहोस्, हजुरको लागि छुटै छ। अनि सँगै वृद्ध बालकहरू हुनुहुन्छ भने पनि नगर्नुहोस्, हजुरलाई गाह्रो हुन्छ। तर जो सक्नुहुन्छ, जो चाहिँ जोसँग आँट छ, जोसँग शक्ति छ, म गर्छु भन्ने छ, उहाँहरूले पनि ह्या गर्दिनँ भन्नुभयो भने चाहिँ के हुन्छ, यसको दोष लाग्छ है। अनि यति मात्रै होइन, हरितालिका तीज सँगै गणेश चतुर्थी अनि सँगै ऋषि पञ्चमी, अनि अझै मान्छेहरूले चाहिँ यतिसम्म पनि व्रत गरेको देख्छु मैले। यो तिनवटा व्रतपछि पनि मान्छेहरूले के गरेको पाइन्छ, व्रतलाई चाहिँ अब तोडेको पाइन्छ, भनेको 3 दिनको व्रत गरेर छोडेको पाइन्छ भने, तर कतिले चाहिँ फेरि महालक्ष्मीको पनि केही व्रतहरू अलिअलि गरेर सँगै हरिपरिवर्तनी एकादशी छ नि जुन, त्यो एकादशी मनाइसकेपछि बल्ल मात्रै आफ्नो व्रत पुरा भयो भन्ने पनि भन्ने सुनेको छु। तर हजुरहरूलाई म चाहिने कुराहरू भन्छु, अझै सोध्न मन लाग्यो भने प्रश्न गर्नुहोस् है। हजुरहरूकै भिडियो यो हजुरहरूकै लागि बनाएको छु, मजाले प्रश्न गर्न पाइन्छ, कमेन्ट गर्नुहोला, सकिएसम्म म धेरै के गर्नेछु, रिप्लाई दिनेछु। अब पहिलो दिन हजुरहरूले 10 गते हरितालिका व्रत गर्नुहोला। भोलिपल्ट के छ, गणेश चतुर्थीको नि व्रत गर्नुहोला। पर्सिपल्ट भन्न खोजेको हाम्रो 12 गते चाहिँ ऋषि पञ्चमी छ। कसरी व्रत बस्ने, के गर्ने, व्रत कथा के छ, टेन्सन नगर्नुहोस्, आनन्दले बस्नुहोस्। बस शास्त्री सन्तोष युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने चिन्ता नै गर्नु पर्दैन। फेसबुक, इन्स्टा, टिकटक जहाँ पनि भिडियो आउनेछ, हजुरले विशेष गरी युट्युबमा चाहिँ सब्सक्राइब गरेकै हुनु पर्यो, तर टिकटक, इन्स्टा, फेसबुक जहाँ पनि सर्ट सर्ट क्लिपहरू आउनेछन्, हजुरलाई बुझ्न पनि सजिलो हुन्छ, हजुरको प्रश्नहरू पनि त्यहाँभित्र पर्छन् है त। अब हामीहरू हरितालिका तीजमा व्रत बसिरहँदा बिहानै सर्वप्रथम बिहानै उठ्नुहोला। बिहानै उठेर स्नान, अब सूर्योदय भन्दा के गर्ने, पहिला नै गर्ने। अनि स्नान गरिसकेपछि घरमा बरु केही कामहरू छन् भने सकाउनुहोस्, तर दिनभरिको व्रत छ, त्यसै कारणले गर्दा घरमै अब माटाको शिवलिङ्ग बनाएर कसरी हुन्छ त्यसरी व्रत बस्न सकिन्छ भने त ठिकै छ, सकिन्न भने मन्दिरमा गएर पनि गर्न सक्यो, तर घरमै केही शिवलिङ्ग गराएर अथवा फोटोहरूमा हामीले मजाले पूजा गर्न पर्यो। पूजा गरिरहँदाखेरि म धेरै पटक भनेको छु, यदि मन्दिर जानुहुन्छ भने दुध, दही, घिउ, मह, चिनी, धतुरो, बेलपत्र, अनि त्यसपछि बेल, अनि सँगै अब त्यसपछि हजुरले भस्म, अनि ती चन्दनहरू, अनि शिवजीलाई वस्त्र, पार्वतीले नि वस्त्र, शिव र पार्वतीको फोटो राखेर घरमा अथवा पूजा गर्न जाँदा हजुरहरूले यसरी पूजा गर्न सक्नुहुन्छ। भोलि चाहिँ, भोलि भन्न खोजेको दर्खान दिनको भोलिपल्ट हरितालिका तीजको व्रत बसिरहँदाखेरि अनि शिवलिङ्गमा दुध, दही, घिउ, मह, जस्तै दुध चढाइसकेपछि जल चढाउनु होला, दही चढाइसकेपछि जल चढाउनु होला, सकेसम्म आफूतर्फ फर्किएर जल चढाउनु होला। अनि सँगै यसरी पूजा गरिसकेपछि हजुरले धूप, दीप, नैवेद्य, आरती, अब के प्रसादहरू के बनाउनु भएको छ, अनि त्यस वस्त्रहरू चढाइदिनु होला। यसै गरी फेरि व्रत पुरा हुन्छ। दिनभरि भजन कीर्तन गर्ने, त्यसपछि भगवानको त्यो भक्ति आराधना साधना गर्ने, मन्त्र जप गर्ने, यसरी गर्नुपर्छ। ए नाचगान गरेर गएर जतनामको राति खाने, दिनभरि नाचगान गर्ने, अनि त्यो शरीरले के पानी नखाइकन बस्न सक्छ? सक्दैन नि। भातै खाए पनि पच्ने बेला हुन्छ कि पानीको कुरा गरेको। अनि पछि हजुरले नाचगान गर्नुहोला, तर त्यसै दिन भनेर नराख्नुहोस्। व्रतको दिन नाचगान गर्ने, हल्ला गर्ने, अरूको कुराहरू काट्ने, धेरै समूहको हुल बनाएर त्यो बोल्ने कामहरू गर्दाखेरि हाम्रो शक्ति क्षीण हुन्छ र व्रत पनि राम्रोसँग हुन सक्दैन। सकेसम्म आफूलाई कन्ट्रोल गरेर व्रत बस्नुहोला। अनि पूजा गरेर सकिसकेपछि धूप दीप नैवेद्य गर्ने, त्यसपछि मन्त्र पुष्पाञ्जली गरेर टक्क भगवान्लाई फुल राखिसकेपछि अब हजुरहरूले जस्तै अब कतिले रुद्री लगाउने चलन छ, कतिले के लगाउने चलन छ। यदि हजुरहरूलाई त्यस्तो समस्या छ, विदेशमा हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, विदेशमा गएर पनि पूजा गर्न मन छ भने ढुक्क भएर कमेन्ट गर्नुहोला, म हजुरहरूलाई सम्पर्क गर्नेछु। अथवा मेरो फेसबुक पनि शास्त्री सन्तोषै छ, अथवा सन्तोष बस्याल लेखेको पेज छ, त्यहाँ गएर पनि हजुरले म्यासेज गर्न सक्नुहुन्छ। सँगै अब दिनभरि हजुरहरूले के गर्ने, नाचगान त पक्कै गर्नुहुन्छ, मलाई थाहा छ, बिन्ती छ। नाचगान भन्दा पनि भगवान्को जप, मन्त्र जप, त्यो हरितालिका व्रत कथा छन् त्यो सुन्नुहोला। अनि तत्पश्चात साँझ पनि फेरि के गर्ने, फेरि यसै गरी महादेवलाई पूजा गर्ने र के अरे शिव पार्वतीलाई पूजा गरेर धूप दीप नैवेद्य गरेर मन्त्र पुष्पाञ्जली गर्ने। अब तत्पश्चात हजुर कतिले अब साँझ नै नसकेर भोजन गर्नुहुन्छ, तर पनि साँझ अब घर श्रीमानलाई फोन गरेर हुन्छ अथवा श्रीमानको दर्शन गरेर हुन्छ अथवा श्रीमानको आज्ञा लिएर हुन्छ, कसरी हुन्छ श्रीमानसँग एकचोटि बोल्ने प्रयास गर्ने। बोलिसकेपछि अनि त्यो तत्पश्चात हजुरहरूले अब कि पानी खाने अथवा पानी पहिले खाइसक्नु भएको छ भने फलफुल फलाहार के खानुहुन्छ खानु होला। सकेसम्म नुन अब लसुन प्याजसँगै हजुरहरूले सकेसम्म भोलि पनि हाम्रो गणेश चतुर्थी छ, त्यही कारणले गर्दा आज नै तयारी गर्नुपर्ने हुन्छ। अनि पर्सि ऋषि पञ्चमी छ, त्यसको व्रत पनि गर्न चाहिँ हजुरहरूले नभुल्नु होला। यसरी नै कतिले त्यसै दिनै पारायण गरिदिनुहुन्छ र भोलिपल्ट के गर्नुहुन्छ, भोलिपल्ट पनि कतिले पारायण गर्नुहुन्छ भने कतिले त्यसै दिन पारायण गर्नुहुन्छ। यदि भोलिपल्ट गर्नुभयो भने पनि र त्यसै दिन गर्नुभयो भने पनि ख्याल एउटा कुरा के गर्नुपर्छ भने भोलिपल्ट फेरि शिवजीलाई पूजा गरेर मात्रै हजुरहरूको व्रत समाप्त हुन्छ। त्यति बेलासम्म व्रत चाहिँ समाप्त भएको छैन, यो कुरा चाहिँ बुझ्नु नभुल्नु होला। जुठो सुतक सुत्केर अब यो कुरा गरौँ, सकेसम्म 5 दिनभन्दा माथि अथवा 7 दिनभन्दा माथिको चाहिँ मैले उत्तम मान्छु। त्यो महिनावारी हुनुभएको छ भने 5 दिनभन्दा माथि अथवा 7 दिनभन्दा माथि चाहिँ हजुरहरूले व्रत लिनुहोला। व्रत अब यदि महिनावारी हुनुभयो 1 दिन 2 दिन 3 दिन कति दिन भएको छ, तर पूजा विधि विधान अनुसार पो गर्न मिलेन। व्रत कथा सुन्न मिल्यो, भगवान् शिवजीलाई सम्झिन मिल्यो, कल्याण होस् भगवान् भन्दै सम्झिन मिल्यो, बाटो धेरै छन् कि हामीहरू चाहिँ त्यही सानो कुरामा अल्झिन्छौँ, त्यही भएर दुःख पाउँछौँ। अनि सँगै ऋषि पञ्चमी चाहिँ सकेसम्म 7 दिन पुगेपछि मात्रै हजुरलाई म गर्न अनुरोध गर्छु। अब गणेश चतुर्थीको व्रत कसरी गर्ने, के चढाउने के नचढाउने, के खाने के नखाने, हरितालिका तीजको व्रत कथा पनि म हाल्नेछु यसमै, गणेश चतुर्थीको पनि व्रत विधि राख्नेछु, ऋषि पञ्चमीको पनि व्रत विधि सहित व्रत कथा पनि राख्नेछु। भिडियो हेर्दै गर्नुहोला। सर्ट्समा पनि मैले भिडियो हाल्छु, त्यो पनि हजुरले गएर हेर्न सक्नुहुन्छ। भिडियो अलि लामो भएको छ। अन्य अब जस्तै गल्तीहरू के नगर्ने, के खाने के नखाने, कस्तो वस्त्र लगाउने भिडियोहरू म बनाउने छु। अहिले पनि म भने सात्विक भोजन चाहिँ गर्नुहोला। वस्त्र चाहिँ सकेसम्म महिलाहरूले रातो, अब कतिले पहेँलो लाउनुहुन्छ, हरियो यस्ता वस्त्र लगाउनु, सकेसम्म रातो पहेँलो हरियो यस्ता वस्त्र लगाउनु होला। अन्य त्यो कालो निलो यस्ता यस्ता वस्त्रहरू चाहिँ नलगाउनु होला सकेसम्म हरितालिका तीज व्रत बस्नेहरूले। अन्य कुनै प्रश्न जिज्ञासा केही छ भने कमेन्ट गर्नुहोस्। अहिलेको लागि भने म भिडियो धेरै लामो भएको कारणले गर्दा हजुरसँग समक्ष बिदा हुन्छु। राधे राधे। हरितालिका तीजको सम्पूर्ण मेरा आमाहरूलाई, मेरा दिदीबहिनीहरूलाई र मेरा साथीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूको जीवन र तपाईँहरूले सोचेको सम्पूर्ण कुराहरू पुरा हुँदै जाओस्। राधे राधे, हर हर महादेव।